नमस्ते, यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानल फरएभर शर्मा। आज हामी मोरङको होक्लाबारी स्थित चिसाङ खोलामा रहेको झोलुङ्गे पुलको अवलोकन गर्नको लागि आएको छौँ। यो पुल हेर्नको लागि आएको छौँ। जुन अगाडि देखेको दृश्य छ यो चिसाङ खोला स्थित झर्नाघुटुमा रहेको झोलुङ्गे पुलको दृश्य हो। यो पुल चाहिँ खास झर्नाघुटु र मैनाबारीलाई जोड्नका लागि बनेको पुल हो। यहाँबाट मैनाबारी हुँदै फाँसडागी अनि फाँसडागी हुँदै रङ्गेलीसम्म पुग्न सकिन्छ। यो पुलको दृश्य पनि एकदमै राम्रो देखिन्छ, डिजाइन पनि धेरै राम्रो छ। खास गरी यो पुलले चाहिँ होक्लाबारी, मैनाबारी, दलेलीको मान्छेहरूलाई धेरै ठुलो राहत दिएको छ। यो पुल नहुँदा मानिसहरू कालीथान हुँदै केरोनको बाटो युज गर्नुपर्ने हुन्थ्यो, साथै यता रङ्गेलीको बाटो युज गर्नुपर्ने हुन्थ्यो। अहिले यो पुल बनिकन चाहिँ यहाँको धेरै मान्छेहरूलाई चाहिँ राहत महसुस भएको छ। यहाँबाट रङ्गेली जानको लागि पनि एकदम धेरै सजिलो छ। यहाँबाट अलिकति अगाडि गएपछि फाँसडाङ्गी पुग्न सकिन्छ। फाँसडाङ्गी पुगेपछि मेन रोडलाई भेटिन्छ। मेन रोडलाई भेटेपछि रङ्गेली जानको लागि सजिलो पर्छ भनेदेखि यता कानीपोखरी निस्किनको लागि पनि धेरै नजिक पर्दछ। यो पुललाई होक्लाबारीको एउटा पर्यटकीय गन्तव्यको रूपमा पनि लिन सकिन्छ। यहाँ चाहिँ धेरै स्थानीय मानिसहरू टिकटक बनाउनको लागि, फोटो खिच्नको लागि, साथै इन्टरटेनमेन्टको लागि चाहिँ आउने गर्दछन्। अहिले बर्खायामको कारणले गर्दा चाहिँ खोलामा पानीको बहाव चाहिँ उच्च देखिन्छ, पानी धेरै नै देखिन्छ। यो खोला चाहिँ सिधै तल रङ्गेली गएर इन्डियासँग जोडिएको छ। यो पुलबाट चाहिँ धेरै मान्छेहरूको चाहिँ आवत जावत देख्न सकिन्छ, कोही साइकलमा, कोही हिँड्दै। यहाँबाट बाइक पनि एकदम आरामसँगले जान सक्छ। बाइकबाट पनि यो पुल वारपार गर्न सकिन्छ। यो पुल धेरै नै राम्रो देखिन्छ। यदि यसको राम्रोसँग प्रचार प्रसार गर्न सकेको खण्डमा यसले स्थानीय पर्यटकहरू भित्राउनुको साथै हाम्रो होक्लाबारीलाई चिनाउनमा धेरै ठुलो सहयोग गर्न सक्नेछ।